गाउँपालिकाले चाहिँ चामल दाल चामल दिएको थियो, म त्यही खाएर बसेको थिएँ। छोराहरू सानै सानै होइन, अब आफू कमाउने मान्छे उनीहरूको लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा आफू यस्तो भइयो होइन। अब अरूको देख्दाखेरि पनि बच्चाहरूले केही भन्यो भने मलाई साह्रै दुःख लाग्छ सर।
हजुर, अरूको बच्चाले राम्रो मिठो मसिनो खाइरहेका छन्।
होइन, रत्नपार्कमा चाहिँ त्यो बसपार्कमा भात खाना बाँड्दो रहेछ, त्यहाँ खाने। अब आफ्नो रुम थिएन, अनि हस्पिटलको बाहिर बसेँ।
ए अँ, ए हस्पिटलको बेडमा बास बस्नुभयो?
बेडमा नि होइन सर, बाहिरै पेडीमा बसेँ।
ए त्यो पिँढीमा हो।
म गरिब छु सर, मेरो केही छैन भन्दाखेरि त्यहाँको डक्टरहरूले सम्म सुन्नु भएन, मेरो कुरा सुनाइ भएन, मेरो एउटा कार्डसम्म त्यहाँ बनिएन त्यहाँबाट।
हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
सफलतामा पाएका लाखौँ बधाईभन्दा पनि दुःखमा पाएका साना साना सहयोगहरू मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक मानवहरू, यतिखेर महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। यतिखेर हाम्रो स्क्रिनमा विशेष गरेर अत्यन्तै एउटा दुःखलाग्दो दर्दनाक कथावस्तुलाई यहाँहरूको बिचमा हामी लिएर उपस्थित भएका छौँ। र जो व्यक्ति विगत चैत महिनादेखि लगभग 9-10 महिना अगाडिदेखि दुईटै किडनीले काम गर्न छोडिसके पछाडि उहाँ निकै पीडामा हुनुहुन्छ, निकै अहिले दुखाइमा हुनुहुन्छ, उहाँका घाउहरू चहराइरहेका छन्। र विशेष गरेर जो पूर्णबहादुर नेपाली हुनुहुन्छ, 40 वर्षीय, सिन्धुपाल्चोकको स्थायी घर उहाँको रहेको छ भने अहिले उपचारको क्रममा उहाँ काठमाडौँमा बस्दै आइराख्नु भएको छ। तर डायलासिस गर्न समेत उहाँलाई चाहिँ आर्थिक अभाव भएको कारणले गर्दाखेरि हाम्रो स्टुडियोसम्म उहाँ आउनुभएको छ। र पक्कै पनि उहाँको यो घाउहरूमा, उहाँको यो चहराइरहेको आलो घाउहरूमा अलिकति मलम लगाउन सकिन्छ कि भन्ने हिसाबले पक्कै पनि तपाईँहरूको बिचमा हामी प्रस्तुत भइरहेका छौँ र एउटा माध्यमको काम, एउटा पुलको काम हामीले गरिरहेका छौँ। कृपया भगवान रूपी दर्शक मानवहरू, तपाईँहरू भगवान रूपी हुनुहुन्छ, जसले गर्दाखेरि मुट्ठी खोलिदिनु होला, छाती चौडा बनाइदिनु होला, यो दाईलाई पक्कै पनि नयाँ जीवन दिलाउन सकुन् भन्ने हिसाबले हामी आजको यो भिडियो निर्माण गर्न खोजिरहेका छौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु र उहाँसँगै बाँकी कुराकानी गर्नेछु। म सर्वप्रथम हजुरलाई नमस्कार, स्वागत गर्न चाहन्छु।
हजुर, मेरो पनि नमस्कार।
हजुरको यो ठ्याक्कै के भएको थियो त्यतिखेर चैत महिनामा तपाईँको किडनी ड्यामेज भयो, फेल भयो भन्ने कुरा गर्नुभयो, त्यतिखेरको सिम्टम कस्तो थियो, कसरी दुख्यो तपाईँलाई?
मलाई त त्यस्तै थियो, नर्मलमै दुख्ने पोल्ने त केही भएको थिएन। म खेतबारीमै काम गरिरहेको थिएँ। अचानक मलाई यो लकडाउन भएको 2 हप्ता पछाडि चाहिँ मेरो किडनीमा तपाईँको मलाई पिसाबमा अलिकति प्रब्लम आयो।
पिसाब कस्तो आयो?
पिसाब अलि पहेँलो होइन, कम आयो।
पहेँलो?
अनि कम आइसकेपछि मलाई के भयो भन्ने ठानेको थिएँ। म आफै खेतबारीमा जोत्ने काम गरिरहेको थिएँ।
के पिसाब पनि पोल्थ्यो?
अनि हजुर, अलिक पोलेको जस्तो हुने, पिसाब आयो भनेर जाँदाखेरिमा अलिक पिसाब कम कब्जेट जस्तो हुने त्यस्तो भयो।
हजुर, पिसाब चाहिँ लाग्ने तर पिसाब फेर्न जाँदाखेरि कम आउने,
त्यो भइसकेपछि म 2 हप्ता हजुर कम आउने त्यस्तो भयो। अनि म
बाँकी चाहिँ भित्रै रहे जस्तो हुन्थ्यो।
बाँकी भित्रै रहे जस्तो हुने भएपछि मलाई मसँग खर्च पनि थिएन। म त्यही लकडाउनकै बेलामा पनि म आर्थिक अवस्था कमजोर भएर एउटा गाउँपालिकाले चाहिँ चामल दाल चामल दिएको थियो, म त्यही खाएर बसेको थिएँ। त्यहाँबाट मेरो 6-7 जना 7जनाको परिवार छन् होइन।
अह अह।
अनि 7जनाको परिवार थिएँ। अनि एक बोरा चामल र दिएर बसेको थिएँ। म त्यसै गरेर खेतबारीमा काम गरेर बसिरहेको थिएँ। अचानक मलाई त्यस्तो भएपछि मैले लगभग 50,000 पैसा गाउँकै आफ्नै दाइसँग सापट लिएर म धुलीखेल हस्पिटलमा आएँ।
अह।
धुलीखेल हस्पिटल आइसकेपछि मलाई एकदम अलि हिँड्नलाई गाह्रो हुन्थ्यो। त्यहाँ आइसकेपछि तपाईँको पिसाबहरू सबै चेक गराउँदाखेरि तपाईँको किडनीको प्रब्लम छ, डायलिसिस गर्नुपर्छ तुरुन्तै भन्यो। क्रिएटिनिन तपाईँको 16 पुगेको छ भनेर भन्ने कुरा भयो होइन।
अह अह।
त्यहाँबाट म त्यहाँ गराउन त मेरो सक्ने क्षमतै थिएन। म कहाँ जान्छस् भन्दाखेरि मेरो अङ्कल पनि डायलिसिसकै बिरामी हुनुहुन्थ्यो। म क्रिस हस्पिटल आएँ। क्रिस हस्पिटल आएर पनि मैले तुरुन्तै मलाई चेक त्यहाँ हेऱ्यो, औषधि खानुहोस्, महँगो महँगो खालको औषधि भने मैले एक हप्ता खाएँ। एक हप्ता खाएर पनि म जडीबुटीको औषधि फेरि किन्न लागेँ। जडीबुटीको औषधि खाएर लिएर म 12-13 हजारको दबाई किनेर फेरि म घरै फर्केँ। घर फर्किँदाखेरिमा म गएकै बेलुकाबाट एक मात्र जडीबुटीको दबाई खाएको थिएँ।
अह।
त्यहाँबाट मलाई झनै पिसाब ठ्याक्कै बन्द भइदियो। त्यहाँबाट म भोलिपल्ट अलिक सहन नसक्ने गाह्रो भएपछि म एम्बुलेन्स बोलाएर म वीर हस्पिटलमा आएँ।
अह।
वीर हस्पिटलमा आएपछि सबै
अहिले चाहिँ तपाईँको उपचार भइरहेको छ।
हजुर, अहिले चाहिँ
अहिले डायलासिस हप्तामा कतिचोटि गर्नुहुन्छ?
2 चोटि गरिन्छ सर।
दुईचोटि गर्नुहुन्छ।
हजुर
के छ अहिले फ्री एन्ड कस्टमा गरिराख्नु भएको छ कि पैसा तिरेर गरिराख्नु भएको छ कि कसरी गरिराख्नु भएको छ?
अहिले चाहिँ तपाईँको भन्दा पर्दाखेरिमा मैले डायलिसिस चाहिँ 9-10 चोटि पैसा तिरेर गराएँ।
हजुर।
अनि वीरबाट मैले ठाउँ पाइनँ, वीरमा म आर्थिक अवस्था कमजोर छ भन्दाखेरि त्यहाँको डक्टरहरूले मलाई मेरो त्यहाँ अब कार्ड बनेन, नबनेपछि आफैले ठाउँ खोजेर अहिले निदान हस्पिटल पुलचोकमा आरोग्यमा गर्छु। त्यहाँ गर्दाखेरिमा अहिले डायलिसिस चाहिँ त्यहाँ पैसा फ्री पाएको छु, तर ब्लड हालिराख्नुपर्छ महिनामा। अब तपाईँको अब यो महिना हाल्यो भने अर्को महिना ब्लड हालिराख्नुपर्छ दुई दुई पम्प, अनि तपाईँको औषधि खाइराख्नुपर्छ।
हजुर।
अनि राति 12 बजे 1 बजे आउँदाखेरि ट्याक्सीमा हिँड्नुपर्छ। खर्चले मेरो अब कमाउने भन्ने नै मै हो सर। अब 6-7 जना परिवार मैले पालेको थिएँ भने अब
सबभन्दा ठुलो छोरा कति वर्षको भयो? छोरा कि छोरी?
छोरा ठुलो वर्ष छोरा अहिले 18-19 वर्षको भएको छ, गाडीमा खलासी गर्छ ऊ पनि होइन।
ए, भर्खरै।
अब अहिलेको बच्चाले गाडीमा खलासी गरे कति नै हुन्छ र उसकै ज्यान पाल्नु मात्रै ठिक छ।
ए।
अब मलाई दिने भन्ने र मेरो आयस्वर भन्ने केही पनि भएन।
जस्तो गाउँमा घर जग्गा जमिनको कुरा हुन्छ नि, जस्तो आफ्नो जिन्दगीभन्दा बहुमूल्य चिज त केही पनि हुँदैन होइन, आफ्नो घर जग्गा जमिन बन्धकी राखेर भए पनि उपचार गर्नुपर्छ भन्ने मान्छेको मानसिकता हुन्छ होइन।
अब
त्यो हिसाबले घर जग्गा जमिन बन्धकी राखेर उपचार गर्ने अवस्था के छ?
त्यस्तो छैन सर। अब त्यही अलिकति जग्गा छ त्यही होइन, अब त्यही जग्गा राखेर नै गर्न मेरो त्यति ट्रान्सप्लान्ट गर्नको लागि त्यति सम्भव छैन मेरो।
जस्तो तपाईँलाई ठ्याक्कै डक्टरले यति चाहिन्छ होइन, उति चाहिन्छ भनेर भनिसकेको अवस्था छ कि के छ?
अब डक्टरले भनेको चाहिँ 10 लाख रुपियाँ भयो भने अब तपाईँको ट्रान्सप्लान्ट गर्नलाई र पछि तपाईँ अब तपाईँको अब कमाएर दिने मान्छे कोही छैन केही छैन, अब पछि अपरेसन गरेपछि त ट्रान्सप्लान्ट गरेपछि विभिन्न समस्या आउन सक्छ, तपाईँहरूलाई 2-4 महिना दबाई खानुपर्ने हुन्छ। 10 लाख रुपियाँ जम्मा गर्नुभयो भने तपाईँको चाहिँ ट्रान्सप्लान्ट गरेर अनि राम्रो हुन्छ भन्ने कुरा गर्नुभएको छ होइन।
अह अह।
अनि मेरो चाहिँ आर्थिक अवस्था एकदम कमजोर छ। अहिले मैले नर्मल दबाई खान त सकेको छैन भनेदेखि अब 9-10 लाख रुपियाँ भने त मेरो लागि त धेरै ठुलो हो, हेर्नुहोस् होइन।
अह अह। भनेपछि 10 लाख रुपियाँ जम्मा गर्नुभयो भने तपाईँको ट्रान्सप्लान्ट सफल हुन्छ भन्नुभएको छ डाक्टरले होइन?
हजुर हो, त्यति भन्नुभएको छ।
अनि ट्रान्सप्लान्ट गर्दाखेरि किडनी तपाईँलाई चाहियो, मृगौला चाहियो, त्यो दिने मान्छे कोही तयार हुनुहुन्छ कि के छ?
हजुर, अब मम्मीले दिन्छु भन्नुभएको छ होइन। यदि मम्मीले दिन्छु भन्नुभएको छ, अब मम्मीको यदि 60 वर्ष पुग्नु भएको छ, उहाँको मिलेन भने श्रीमतीले म दिन्छु, म एउटा किडनी दिएर तपाईँलाई राम्रो हुन्छ भने म दिन्छु, बच्चाहरू सानो छन् भनेर श्रीमतीले भन्नुभएको छ।
ए, श्रीमतीले त्यसो भन्नुहुन्छ।
हजुर हो।
श्रीमती त यङ नै हुनुहुन्छ?
अहिले त्यस्तै 24 वर्षको भएको छ श्रीमती चाहिँ होइन।
ए, भनेपछि यङ नै हुनुहुन्छ।
हजुर अँ नै हुनुहुन्छ।
उहाँलाई कुनै त्यस्तो दीर्घकालीन रोगहरू त छैन?
छैन, त्यस्तो छैन। हजुर, त्यस्तो।
भनेपछि यो उमेरमा अब तपाईँ लाउँ लाउँ खाउँ खाउँ उमेरमा होइन दाइ, अब एकदमै आफ्नो छोराछोरीलाई हुर्काउने, पढाउने, बढाउने, स्याहार सम्भार गर्ने यो उमेरमा यति ठुलो रोग तपाईँलाई लाग्यो होइन, के लाग्छ, दुःख लाग्छ तपाईँलाई?
हजुर, दुःख लाग्छ नि सर।
के कुरामा चाहिँ सबभन्दा बढी दुःख लाग्छ? छोराछोरीलाई मैले कमाएर चाहिँ पढाउने बेला होइन, श्रीमतीलाई खुसी दिने बेला म आफै यस्तो भएँ जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तो त अब हेर्नु सर, अब छोराहरू सानै छन् होइन, अब आफू कमाउने मान्छे उनीहरूको लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा आफू यस्तो भइयो होइन। अब अरूको देख्दाखेरि पनि बच्चाहरूले केही भन्यो भने मलाई साह्रै दुःख लाग्छ सर।
हजुर। अरूको बच्चाले राम्रो मिठो मसिनो खाइरहेका छन् होइन, त्यो किनिदिन पनि पाइँदैन आफूले, आफ्नो रोगसँग लड्दा लड्दै होइन।
हजुर हो नि। मैले लकडाउनमा रत्नपार्कमा बाँडेको त्यो भातसम्म मैले खाएर बसेँ सर। आफन्तकोमा जाउँ भने पनि अब कोरोना लाग्छ, कोही आउनु जान दिँदैनन् होइन।
अह।
मैले रत्नपार्कमा भात खाएर म वीर हस्पिटलको बाहिर धेरै दिन बसेँ सर।
ए, वीर हस्पिटल बाहिर चाहिँ के भात खाइ नै जानुभएको थियो कि?
होइन, रत्नपार्कमा चाहिँ त्यो बस पार्कमा भात खाना बाँड्दो रहेछ, त्यहाँ खाने।
अँ।
अब आफ्नो रुम थिएन, अनि हस्पिटलको बाहिर बसेँ।
ए अँ। ए, हस्पिटलको बेडमा बास बस्नुभयो?
बेडमा नि होइन सर, बाहिरै पिँढीमा बसेँ।
ए, त्यो पिँढीमा? वीर हस्पिटल कि यतापट्टिको त्यो ट्रमा सेन्टरको पिँढीमा बस्नुभयो?
हजुर, उता डायलिसिस गर्नुपर्छ नि ट्रमा सेन्टरको उसमा म बाहिर म्याटेस ओछ्याएँ।
हजुर।
म बिरामी मान्छे, रातभरि म त्यस्तोमा बस्थेँ सर।
किन तपाईँलाई निकै अभाव भएरै हो कि?
अभावै भएर नि सर। अब मेरो बस्ने ठाउँ कहीँ थिएन, त्यहाँ सिट अब मैले हस्पिटलबाट त मलाई निकालिदिइहाल्यो होइन। अनि म
हस्पिटलबाट चाहिँ तपाईँलाई किन निकाल्नुभयो? वीर हस्पिटलले निकाल्यो कि कुन हस्पिटल?
वीर हस्पिटलले त अब के गर्यो भने तपाईँको अब उसको उपचार गर्ने भनेको मेरो त अब त्यहाँ डायलिसिस गर्ने इमर्जेन्सीमा त गऱ्यो होइन, गरिसकेपछि त मेरो अब डिस्चार्ज भयो नि त त्यहाँबाट। घर जाउँ भने म घरबाट त अब डायलिसिसमा हप्तामा दुईचोटि आउन म त अब एम्बुलेन्स बोक्न सक्ने मेरो क्षमता छैन, अब एम्बुलेन्समा आउन त म सक्दैनँ। नसकेपछि मैले अब के गर्ने भन्दाखेरि अब परिवार पनि सबै गाउँमै, आफन्त कोठा जाउँ भने कोही कोरोना लाग्छ अरे, त्यहीँ भएको थियो होइन।
तपाईँको उपचार चाहिँ वीर हस्पिटलमै भएको थियो?
अनि मलाई त्यहाँबाट डिस्चार्ज भइसकेपछि मैले एउटा दिदीसँग म्याटेस उनीहरूले डिस्चार्ज गर्ने बेला एउटा यता उदयपुरको दाइले दिनुभएको थियो म्याटेस, त्यही म्याटेस मसँग ओढ्ने पनि थिएन केही थिएन। म त्यही वीर हस्पिटलको बाहिर बसेँ। अनि त्यहाँ रत्नपार्कमा खाना खुवाउँदो हुँदो रहेछ होइन, अनि त्यही खाना खाएर म लकडाउनभरि बसेँ।
हजुर। लकडाउनभरि खाना खान त पाउनुभयो त्यहाँ?
त्यहाँ बिरामी मान्छे बाँच्नु त परिगयो सर होइन, त्यस्तो खाएर बसेँ म।
त्यहाँ बिहान बेलुका चाहिँ त्यहाँ खाना आउनुहुन्थ्यो, अनि राति बास चाहिँ वीर हस्पिटलको पिँढीमा त्यो बाहिरपट्टि बस्नुहुन्थ्यो।
हजुर हजुर बाहिर बस्थेँ म।
कसैले कराउनु भयो कि?
त्यस्तो त कराउने त केही भएन, अब मतलबै भएन। त्यहाँ बिरामी को बस्छ के गर्छ कसले सोध्ने त्यो त होइन। अब भित्र बेडमा थिएँ भने डक्टरहरूले मलाई अब अलिक सिरियस थिएँ भने गर्थे होला। अनि त्यसरी डायलिसिस गर्दा गर्दै अहिले मैले
अनि ओढ्ने ओछाउने चाहिँ के थियो तपाईँसँग?
म्याटेस थियो सर, त्यति नै हो,
मेट्रेस मात्रै थियो, ओढ्ने चाहिँ थिएन?
थिएन सर।
ए भनेपछि निकै दुःखमय तरिकाले तपाईँले अहिले आफ्नो रोगसँग सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर अहिले पनि अब घाउमा पनि किनेरै खानुपर्छ होइन। अब बालबच्चालाई यहाँ ल्याउँ भने पनि अब कोठा भाडा अहिले 3 महिना भयो म त्यहाँ बसेँ एउटा स्कुलको घरमा। चैत महिनासम्म तपाईँ बस्नुहोस्, चैत महिनाबाट स्कुल लाग्छ, अनि चैत महिनासम्म चाहिँ बस्नु भनेको छ। 3000 म बसेको छु, पैसा तिर्न सकेको छैन अहिले पनि।
अहिले चाहिँ कुन हस्पिटलमा तपाईँको डायलाइसिस भइरहेछ?
अहिले यो निदान हस्पिटल हजुर पुल्चोक निदानकै छेउ भनौँ न, त्यो डायलिसिस गर्नलाई चाहिँ उता आरोग्य भन्छ होइन,
किन वीरमा चाहिँ डायलाइसिस गर्दैन रहेछ?
त्यहाँनिर ठाउँै पाउन सकिँदो रहेछ सर।
ए
म पीडित छु सर, सरकारले त हो गरिबलाई खोलेको हस्पिटल हो त्यो होइन।
ओहो हो।
म गरिब छु सर, मेरो केही छैन भन्दाखेरि त्यहाँको डक्टरहरूले सम्म सुन्नु भएन, मेरो कुरा सुनाइ भएन, मेरो एउटा कार्डसम्म त्यहाँ बनिएन। त्यहाँबाट मलाई आफै ठाउँ खोजेर कहाँ गर्नुपर्छ गर्नुहोस् भनेर भन्नुभयो,
भनेपछि वीर हस्पिटलले तपाईँलाई अन्याय गर्यो।
अन्याय गर्यो सर। अनि म त्यहाँबाट अनि एक हप्ता मैले डायलिसिस गरिनँ, मरेरै मर्छु भन्ठाने डायलिसिस गरिनँ। अनि बल्ल बल्ल पुल्चोक पुगेर त्यहाँनिर ठाउँ रहेछ त्यो आरोग्यमा, त्यहाँनिर मैले डायलिसिस गरेँ होइन।
अहिले पनि गरिराख्नु भएको छ।
अहिले गरिरहेको छु। अब
अपरेसन गर्ने अर्थात् ट्रान्सप्लान्ट गर्ने डेट चाहिँ डक्टरले यो डेटमा गर्नुपर्छ, छिटो गर्नुपर्छ, ढिलो गर्नुपर्छ, यो समयभित्र गर्नुपर्छ भन्नुभएको छ कि छैन?
त्यो चाहिँ सकेसम्म छिटो गर्नुभयो भने तपाईँ जस्ताको तस्तै हुनुहुन्छ। टाँसफलानको उसमा जानुहोस्, 40 वर्षको मान्छे पैसा कतैबाट केही मिल्छ र दिने मान्छे छन् भने टाँसफलानै गर्नुहोस्, यो डायलिसिस भनेको राम्रो होइन पनि भन्नुभएको छ होइन।
ए
त्यसो भन्नुभएको छ सर। अब मेरो नर्मल औषधि खाने पैसा त मसँग छैन भने त्यो त मेरो लागि धेरै नै उ भयो सर। अब कतैबाट मिलेछ भने सहयोगी मनहरूले चाहिँ मलाई होइन बाँच्न मन छ, मेरो छोराछोरी सानै छन्, अब मलाई बाँच्न मन छ, सबैजनाले देश विदेशमा हुने अब आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले चाहिँ मलाई सहयोग गरिदिनु भयो भने केही वर्ष, हुन त मरेर जाने जिन्दगी सबैजना मर्नै पर्छ एक फेर होइन, केही समयमा चाहिँ बालबच्चा अलिक ठुलो भएर केही मेरो मनका ऊहरू पनि 2-4 वर्ष बाँच्यो भने केही हुन्थ्यो कि भन्ने मलाई आश छ।
पक्कै पनि।
सबैजनाले मलाई सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु।
पक्कै पनि।
हेर्नुहोस् अब
तपाईँले सहयोग गर्नु पऱ्यो खण्डमा चाहिँ कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ? तपाईँको फोन नम्बर उहाँलाई भन्न सक्नुहुन्छ तपाईँले?
फोन नम्बर मेरो 9818, अब मैले पढेको त छैन सर होइन, 9818920478,
हजुर। फेरि बिस्तार भन्नुहोस् त।
9818 92 04 78।
18 92 04 78 मा चाहिँ तपाईँलाई सम्पर्क गरेर पूर्णबहादुर नेपालीलाई हैन सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ हैन।
हजुर हजुर हजुर।
तपाईँको कुनै बैङ्क ब्यालेन्स गर्नु पर्यो, खातामा ट्रान्सफर गर्नु पर्यो भने तपाईँले खाता खोल्नु भएको छ कि छैन? खाता
खाता श्रीमतीको नाममा छ सर।
के कुन ब्याङ्कमा छ?
कुन ब्याङ्कमा हो त्यो चाहिँ मलाई पनि हेर्नै पर्छ, यहाँ खाता छ देखाउन मिल्छ।
यहाँ आइरहेको छ। ओके, ठिक छ। त्यो खाता नम्बर पनि ल्याउनुहोस् त एकचोटि।
अनि यो
ओके प्रिय दर्शक महानुभावहरू, पूर्णबहादुर नेपाली,
चाहिँ गाविसबाट दिएको ऊ हो सर होइन, यो कागत हो।
ठिक छ, हुन्छ हुन्छ, त्यो ठिक छ, त्यो ऊ मात्रै निकाल्नुहोस्। हजुरको खाता चेक छ? चेक तपाईँसँग?
चेक त छैन सर, यो चाहिँ यही हो कि जस्तो लागेको छ मलाई चाहिँ, हेर्नुहोस् त हजुरले एकचोटि।
यो त कसैले पैसा पठाइदिएको रहेछ होइन?
हजुर, पैसा पठाइदिएको चाहिँ हो, लेखिदिएको छु भन्दै थिएँ, यो हो त सर?
हो,
यो के फोन नम्बर लेख्यो के लेख्यो,
यो त तपाईँको पैसा पठाइदिएको रहेछ।
केमा लेखिदिएको छु भन्दै थिएँ?
Somaya Nepali, AC number, Century Memorial Bank.
हजुर
Okay, यो रहेछ तपाईँको सोममाया नेपाली हो तपाईँको श्रीमतीको।
हजुर हजुर
ओके, उहाँहरूलाई सहयोग गर्नु पऱ्यो खण्डमा चाहिँ सोममाया नेपाली, उहाँको श्रीमती पूर्णबहादुर नेपालीको श्रीमतीको नाम रहेको छ सोममाया नेपाली। सोमाया मात्रै रहेछ, SOMAYA Somaya, NEPALI Nepali.
हजुर
अनि AC number, bank account number चाहिँ 08 5 0, त्यस पछाडि 74 16 5 रहेको छ। 08 5 0 74 165 रहेको छ। Century memorial bank, century bank रहेको छ उहाँहरूको, दोललघाटमा रहेछ होइन।
हजुर।
ओके, यो हामी स्क्रिनमा पनि फोटो खिचेर राखिदिन्छौँ। अब यो नम्बरमा चाहिँ सहयोग गरिदिनु होला भनेर हामी अनुरोध गर्न चाहन्छौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई यतिखेर देश विदेशबाट, गाउँ सहर जताततैबाट हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
मेरो त अब भन्नुपर्दाखेरिमा म सबैजनालाई नमस्कार गर्न चाहन्छु। हेर्नुहोस्, अब मेरो चाहिँ मृगौला प्रत्यारोपणमा गर्न पाएदेखि हुन्थ्यो भन्ने मेरो आशा छ। दिने मान्छे नि मम्मी पनि हुनुहुन्छ, श्रीमती नि छन् होइन।
हजुर।
अब सबैजना देश विदेशमा हुने बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले मलाई सहयोग गरिदिनुहोस्। हेर्नुहोस्, म बाँच्न मन छ, मलाई बचाउनुहोस्। म अब किडनी ट्रान्सप्लान्ट गरेर चाहिँ 2-4 10-8 वर्ष राम्रै हुन्छ अरे, बाँचिन्छ भन्ने जो छ, मलाई सहयोग गरेर चाहिँ मलाई सहयोग गर्नुहोला, म त्यही भन्न चाहन्छु। मेरो नमस्कार छ।
हस्, हुन्छ, धन्यवाद है।